देश चिनाउने अभियान।
मलाई अब अध्यक्षको प्रत्याशीको रूपमा यहाँसम्म यो पोडियमसम्म र भोलि इलेक्सनसम्म जान सक्ने वातावरण बनाइदिनु भएको सम्पूर्ण तपाईँ पर्यटन व्यवसायीसित पुनः नमन गर्न चाहन्छु र यहाँलाई धन्यवाद दिन चाहन्छु। पर्यटन पत्रकारज्यूहरूको महत्त्वपूर्ण सहयोग र साथको प्रचार प्रसारको अवस्थाले गर्दा र तपाईँ सम्पूर्ण सहयोगी साथले गर्दा नै म अध्यक्षको प्रत्याशीको रूपमा आउँदैछु। मलाई विश्वास छ, म पूर्ण रूपमा कन्फर्म मात्रै छुइनँ, म रिकन्फर्म छु। तपाईँहरूको अमूल्य मतले, थोरै मतले होइन, धेरै मतले हाम्रा टिमका साथीहरूले जित हासिल गर्नेछौँ। यो अर्थमा पनि जित हासिल गर्नेछौँ। सम्पूर्ण पर्यटन व्यवसायको साथ र सहयोग छ। यो अर्थमा म लामो समयदेखि पर्यटन व्यवसायमा संलग्न छु र नितान्त पर्यटन व्यवसायी, ट्रेकिङ व्यवसायीको रूपमा मात्रै समर्पित छु। यो अर्थले पनि मलाई र मेरो टिमलाई तपाईँहरूले फरक नजरबाट, फरक ढङ्गबाट एनालाइसिस गर्नुभएको छ भन्ने मैले विश्वास गरेको छु। यहाँहरू समक्ष हामी सम्पूर्ण उम्मेदवारको बायोग्राफी प्रस्तुत भइसकेको छ। यो बायोग्राफीले पनि विभिन्न भूगोल क्षेत्र, लैङ्गिक विभिन्न विधाहरूलाई चाहिँ समेटेको छ भन्ने मलाई अनुभूति भएको छ। यसै साथसाथमा जुन साथीहरूले अहिलेसम्म सहयोग गर्दै आउनुभयो र भोलिको भदौ जुन 20सम्म सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा गरेको छु। यो अर्थमा तपाईँहरूको साथ र सहयोग बिना हामी कहीँ पनि जान सक्ने छैनौँ। मैले धेरै बोल्न चाहन्न, पूर्ववक्ताज्यूहरूले धेरै कुराहरू भनिसक्नुभयो र मैले भन्नुपर्ने चिजहरू उहाँले पस्किसक्नुभयो र ती विषयवस्तुहरूलाई म दोहोऱ्याउन चाहन्न। र मुख्य रूपमा चाहिँ म अध्यक्षको रूपमा किन जान लागेँ र पर्यटन व्यवसायको हकहितको लागि मैले के गर्नु छ भन्ने महत्त्वपूर्ण क्वेसनहरू विभिन्न एङ्गलबाट आएको छ। विगतमा पटक पटक विभिन्न अध्यक्षहरूले प्रस्तुत गर्नुभएको जुन हामीले राम्रा कामहरूलाई चाहिँ अगाडि बढाउँदै त्यसलाई चाहिँ क्यारी अन गर्दै र त्यो कुन बिटमा पुगेको छ त्यो बिटलाई चाहिँ क्यारी अन गर्नको लागि मैले वरिष्ठ उपाध्यक्ष भइरहेको अवस्थामा मैले त्यसलाई क्यारी अन गर्दै र नयाँ चिज र डाइनामिक चिजहरूलाई अगाडि बढाउने मेरो प्रयत्न हुनेछ। 2 वर्षको कार्यकालमा नयाँ साथीहरू आइरहँदा 6 महिना टानलाई सेटलमेन्ट गर्नुपर्ने, 6 महिना फेरि चुनावमा खर्चिनुपर्ने, जम्मा काम गर्ने समय हामीसँग 1 वर्ष मात्रै हुनेछ। त्यसै कारणले पनि म वरिष्ठबाट चाहिँ अध्यक्षको रूपमा चाहिँ जाँदा अहिले कतिपय गतिविधिहरू हामीसँग अलरेडी भइसकेको र मलाई थाहा भएको कारणले गर्दा ऋतुजी र मेरो वरिष्ठ उपाध्यक्षको हैसियतबाट मैले त्यसलाई चाहिँ एउटा कन्टिन्यू बिट मार्नको लागि र अनुभवलाई कम्पाइल गर्नको लागि चाहिँ म तपाईँहरू समक्ष आएको छु। यी अनुभवलाई चाहिँ एउटा सेटल गर्नको लागि यहाँहरूको पूर्ण सहयोग र समर्थन हुन्छ भन्ने नै लागेको छ। र म अध्यक्ष हुँदै गर्दा हाम्रा घोषणा पत्रमा प्रस्तुत गरेका विषयवस्तुहरूलाई हाम्रो कर्माजीले प्रस्तुत गर्नुभएको, महासचिवले जुन एउटा कमिटमेन्ट गर्नुभएको छ, यो दैनिक रूपमा म पढ्छु, मेरो फाइलमा साथमा आउनेछ र यो हामी सधैँ दिनदिनै स्टडी गरेर अगाडि बढ्नेछौँ भनेर जुन उहाँले कमिटमेन्ट गर्नुभएको छ, ती कमिटमेन्टहरूलाई पनि म अध्यक्ष हिसाबबाट चाहिँ अगाडि बढाउने छु भन्ने यहाँहरू समक्ष विनम्र अनुरोध गर्न चाहन्छु। र जुन टान अहिले नढाँटिकन भन्दा टान आर्थिक रूपमा जर्जर अवस्थामा भएको छ, त्यो स्योर हो। 4 वर्ष 2 वर्ष अगाडि चाहिँ तपाईँको हाम्रो टान संस्था रिन्यू भएको थियो, 2 वर्ष अहिले हाम्रो रिन्यू हुने क्रममा छ र यो रिन्यू हुने प्रोसेसमा छ। यसलाई अन्यथा नलिकन हुने हाम्रो एजिएमलाई कुनै पनि असर गर्ने छैन र हामी यसलाई कन्टिन्यू गर्दै गइरहेको अवस्था यहाँ समक्ष अवगत गराउन चाहन्छु। जो टानभित्र देखिएका विभिन्न समस्याहरू तपाईँ हाम्रो आँखा अगाडि छर्लङ्गै छ, यसलाई गुड वेलबाट समस्या समाधान गर्नेछु र तपाईँहरू समक्ष यो कमिटमेन्ट गर्न चाहन्छु। धेरै मैले ठुलो कुरा त गर्न चाहन्न, आकाशको तारा खसाएर तपाईँहरूको समक्ष ल्याउँछु त म भन्दिनँ, तर बेटरमेन्टको लागि अहिले भएकोभन्दा बेटर टानको रूपमा चाहिँ यहाँलाई खर्च गर्नेछु र तपाईँले पछि अनुभूति गर्नुहुनेछ। विगतमा भएको टानको अध्यक्षज्यूहरूले गर्नुभएको भन्दा केही न केही रूपमा चाहिँ बेटर खुम सुवेदी एन्ड टिमले गर्यो है भन्ने अनुभूति तपाईहरुलाई दिलाएर मेरो 2 वर्ष कार्यकाल चाहिँ अर्को आउने साथीलाई सुम्पेर जानेछु भन्ने यहाँसँग प्रतिबद्धता गर्न चाहन्छु। र जे जति सक्छु 2 वर्ष समयको समय फुल समय तपाईहरु कम्प्लेन र कमेन्टलाई आधार मान्दै म टानमा चाहिँ रहेर तपाईहरु समक्ष काम गर्ने अनुरोध गर्न चाहन्छु। र 2 वर्षको कार्यकालमा पूर्ण रूपमा मेरो अफिसमा कम समय दिएर बढीभन्दा बढी समय टानमा नै खर्च गर्ने, पर्यटन व्यवसायको हितको लागि के समस्या छ त्यसैमा खर्च गर्ने तपाईहरुसँग प्रतिबद्धता व्यक्त गर्दै सम्पूर्ण व्यवसायी अग्रज्यूहरूलाई नमन गर्दै मेरो भनाइ।